2026 लाग्दासम्म पनि सुजुकी कम्पनीले आजसम्म अपडेट नगराएको बाइक भनेको सुजुकी जिक्सर 155 FI रहेको छ। तपाईँहरूकै रिक्वेस्टमा आज हामी विशेष गरेर सुजुकी कम्पनीले नेपालमा भित्राउँदै आइरहेको सुजुकी जिक्सर 155 FI को पावर पर्फर्मेन्स, यसमा रहेको फिचर्स र साथै यसको प्राइस कति पर्छ भन्ने विषयमा जान्नेछौँ। साथै यो बाइक किनिसकेपछि तपाईँलाई फाइदा बेफाइदा के हुन सक्छ र यो बाइकमा रहेको स्पेसल फिचर्सदेखि लिएर यस बाइकमा तपाईँले फाइनेन्सियल सुविधा के कस्तो पाउन सक्नुहुन्छ र यो बाइक तपाईँको लागि पर्फेक्ट छ कि छैन, आजको भिडियोमा हामी जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट बाइक तथा स्कुटरको सम्बन्धी भिडियो हेर्न मनपर्छ र हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। सुजुकी कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि भिजी सुजुकी रहेको छ र भिजी सुजुकीले हाल नेपालमा दुईवटा बाइकलाई मात्र इम्पोर्ट गरिरहेको छ, जसमा सुजुकी भी स्टर्म एसएक्स रहेको छ भने सुजुकी जिक्सर 155 FI पनि रहेको छ। आज हामी स्पेसल गरेर सुजुकी कम्पनीले लामो समयदेखि नेपालमा भित्राउँदै आइरहेको 150 सीसी सेगमेन्टको सबैभन्दा बेस्ट बाइक सुजुकी जिक्सर 155 को विषयमा कुरा गर्नेछौँ र अन्य कम्पनीको बाइकको अपडेट भिडियोहरू हेर्न चाहनुहुन्छ, प्राइस भिडियो हेर्न चाहनुहुन्छ, यामाहा, हिरो र बजाज कम्पनीको बाइक प्रडक्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो माथि आइरहेको आई बटनबाट तपाईँले भिडियोको लिङ्क पाउन सक्नुहुन्छ। त्यहाँबाट फुल अपडेट लिन पनि सक्नुहुन्छ भने motor passion YouTube channel visit गरेर तपाईँले हाम्रो च्यानलमा रहेको सम्पूर्ण फुल भिडियोहरू हेर्न सक्नुहुनेछ। आज हामी स्पेसल गरेर सुजुकी जिक्सर 155मा कम्पनीले दिएको फिचर्स र प्राइस के कस्तो रहेको छ जानौँ है त। First of all, Suzuki Gixxer 155 को फिचर्स वाइज हेर्ने हो भने यसमा तपाईँले LED headlamp plus LED side light पाउन सक्नुहुन्छ र यसको टेल ल्याम्प पनि एलइडीमा रहेको छ। यसको ग्राफिक डिजाइन 2022 मोडल पश्चात चाहिँ चेन्ज भएर आएको छ भने नेपालमा यसको प्राइस अहिले अन्डर 5 लाखमा पुगिसकेको छ र यसमा तपाईँले पाउने स्पेसल फिचर्स भनेको एफआई भेरिएन्टमा चाहिँ तपाईँले एबिएस पाउन सक्नुहुनेछ। सुजुकी जिक्सर 155मा स्टार्ट मेकानिजम भने दुईवटा रहेको छ, किक स्टार्ट र यसमा सेल्फ स्टार्ट दुवै मेकानिजम प्रयोग गरिएको छ, जसमा signature chrome cap, dual exhaust twin muffler exhaust पाउन सक्नुहुन्छ भने कम्पनीले यसमा फुल्ली डिजिटल मिटर एलसिडी स्क्रिनमा प्रयोग गरेको छ, जसमा कम्पनीले गियर पोजिसनदेखि लिएर स्पिडोमिटर, टेकोमिटर, क्लकदेखि लिएर ड्युल ट्रिप मिटर पनि फुल्ली डिजिटल मिटरमा दिएको छ। सुजुकी जिक्सर 155मा जिक्सर ओल्ड भेरिएन्टकै इन्जिन प्रयोग गरिएको छ, जसमा single cylinder 4 stroke 2 valve S2SA air cooled engine रहेको छ भने यो BS6 compliant engine रहेको छ, जसमा 155 सीसीको डिस्प्लेसमेन्ट पाउन सक्नुहुन्छ। कम्पनीले यसमा 5 म्यानुअल गियर बक्स प्रयोग गरेको छ। जिक्सर 155 र यामाहा कम्पनीको V3 एफजिएसमा रहेको पावर पर्फर्मेन्स लगभग उस्तै उस्तै नै रहेको छ। यसमा म्याक्स पावर 13.6 पिएसको साथमा 8000 आरपिएम रहेको छ भने म्याक्सिमम टर्क 13.8 एनएमको साथमा 6000 आरपिएम रहेको छ। यसमा फ्युल इन्जेक्सन एफआई इन्जिन प्रयोग गरिएको हुँदा यसमा तपाईँले माइलेज पनि एकदमै बेटर पाउन सक्नुहुन्छ। यसमा कम्पनी क्लेम अनुसार 45देखि 50को माइलेज रहनेछ भने 12 लिटरको फ्युल ट्याङ्क यसरी कम्पनीले प्रयोग गरेको छ। कम्पनी क्लेम अनुसार 115 किलोमिटर पर आवर यसको टप स्पिड रहनेछ। सुजुकी जिक्सर 155 लिनुभयो भने यसको एक्स्ट्रा फिचर्स वाइज हेर्ने भने यसको फ्रेम वाइज चाहिँ कम्पनीले च्यासिस डायमन्ड फ्रेम प्रयोग गरेको छ, जसमा 41 एमएमको टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा रहेको छ भने जसमा कोइल स्प्रिङ र ओइल ड्याम्प प्रयोग गरिएको छ र यसमा चाहिँ सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ एफआई भेरिएन्टमा। कार्बोरेटर भर्जनमा चाहिँ तपाईँले एफआई जस्तो सिङ्गल च्यानल एबिएस अप्सन पाउन सक्नुहुँदैन, त्यसमा ड्युल डिस्क मात्र रहेको छ भने यसमा dual disc plus single channel ABS braking system रहेको छ। साथै कम्पनीले ट्युबलेस टायर प्रयोग गरेको छ। 100/80को टायर साइज फ्रन्टमा रहेको छ भने रियरमा 140/60को रहेको छ, जसमा 17 इन्चको अलॉय व्हिल्स रियर र फ्रन्टमा पाउन सक्नुहुनेछ। सुजुकी जिक्सर 150मा त्यस्तो ठुलो चेन्जहरू केही पनि रहेको छैन। यसमा फिजिकली डाइमेन्सन वेटहरू हेर्ने हो भने यसमा कर्ब वेट मात्र 141 केजीको रहेको छ। यो अन्य तुलनामा हेर्ने हो भने लाइट वेट नै रहेको छ र यसलाई इजिली तपाईँले ट्राफिक जस्तो ठाउँहरूमा मजाले राइड गर्न सक्नुहुन्छ। र यसमा चाहिँ सिट हाइट मात्र 795 एमएमको दिएको छ। ग्राउन्ड क्लियरेन्स भने तपाईँले 160 एमएमको पाउनुहुन्छ, जसले गर्दाखेरि अफरोडिङमा चाहिँ अलिकति समस्या हुनसक्छ, तर सिटी राइडको लागि यो बाइक एकदम पर्फेक्ट रहेको छ। मैले अघि नै भनिसकेँ, यसमा 12 लिटरको फ्युल ट्याङ्क चाहिँ कम्पनीले प्रोभाइड गरेको छ, जसमा तपाईँले 1.5 लिटरको चाहिँ रिजर्भ ट्याङ्क पाउन सक्नुहुन्छ। यसको व्हिल बेस भने 1335 एमएमको रहेको छ।
सुजुकी जिक्सर 150 किन्ने सोचमा हुनुहुन्छ या यो बाइक तपाईँलाई मन पर्यो र यो बाइकमा चाहिँ राम्रो नराम्रो पक्ष के छ जस्तो लाग्छ भने यसको सबैभन्दा राम्रो पक्ष चाहिँ यसमा फुली डिजिटल मिटर पाउनुहुन्छ, गियर इन्डिकेटर पाउनुहुन्छ, सिङ्गल च्यानल एबिएस रहेको छ, एलइडी हेडल्याम्प सेटअप रहेको छ, साथै यसको साइड लाइट पनि एलइडीमा रहेको छ, इन्जिन की स्विच अफ पाउन सक्नुहुन्छ र दुईवटा स्टार्ट मेकानिजम कम्पनीले प्रयोग गरेको छ, किक र स्टार्ट मेकानिजम सेल्फ स्टार्ट दुवै रहेको छ। त्यसैले गर्दाखेरि यो बाइक चाहिँ तपाईँको लागि राम्रो पक्ष भनौँ, यसको फिचर चाहिँ त्यो राम्रो रहेको छ भने यसमा तपाईँले माइलेज पनि एकदमै बेटर पाउन सक्नुहुन्छ र साथै यो हल्का पनि रहेको छ। ट्राफिक जस्तो एरियाहरूमा या भनौँ धेरै ट्राफिक भएको ठाउँमा चलाउनको लागि पनि यो बाइक एकदम पर्फेक्ट नै रहेको छ र लङ टुर या भनौँ धेरै लङ टुर जानको लागि चाहिँ त्यति पर्फेक्ट नहुन सक्छ, तर हाइवेमा पनि यो बाइक एकदमै राम्रो एफिसियन्सी पर्फर्मेन्स गर्ने बाइक रहेको छ। सुजुकी जिक्सर 150 तपाईँको लागि एकदमै पर्फेक्ट हुनसक्छ। तपाईँलाई हाई इफिसियन्सी माइलेज चाहिन्छ, एकदम पावर पर्फर्मेन्स र साथै इन्जिनको स्मुथनेस र लङ टर्मको लागि एकदमै राम्रो ब्रान्डेड कम्पनीको बाइक हेर्दै हुनुहुन्छ भने सुजुकी जिक्सर तपाईँको लागि पर्फेक्ट बाइक रहेको छ, किनभने अन्डर 5 लाखमा आउँछ। यसको प्राइस चाहिँ अहिले हाल नेपालमा 4,07,900 रुपियाँ पर्दछ र यसलाई चाहिँ तपाईँले अन्य बाइकहरूको तुलनामा 150 सिसी सेगमेन्टको चाहिँ प्राइस एकदमै लो भेरिएन्टमा पाउन सक्नुहुन्छ। यतिको प्राइसमा चाहिँ यो इफिसियन्सी भएको सिङ्गल च्यानल एबिएसदेखि लिएर ट्युबलेस टायर भएकोदेखि लिएर एकदम एग्रेसिभ लुक्स र नेकेड स्पोर्ट्स सेगमेन्टमा यतिको बाइक पाउनु भनेको अहिलेको टाइममा एकदमै राम्रो अप्सन रहेको छ। सुजुकी जिक्सर 150 को राम्रो पक्ष मात्र नभएर नराम्रो पक्ष पनि रहेको छ। स्पेसल्ली यसमा कुरा गर्ने हो भने तपाईँलाई ड्युल च्यानल एबिएस भएको बाइक मनपर्छ या तपाईँलाई मोबाइल कनेक्टिभिटी भएको, मोबाइल चार्जिङ सकेट भएको बाइक मनपर्छ भने यो बाइकमा चाहिँ त्यो अप्सनहरू रहेको छैन। यसमा चाहिँ तपाईँले फ्लिमर रियर सस्पेन्सन पाउन सक्नुहुन्छ, उही पुरानो यसमा चाहिँ सस्पेन्सन प्रयोग गरिएको छ र लङ टुरको लागि चाहिँ यो बाइक पक्कै पनि पर्फेक्ट छैन, किनभने स्प्लिट सिटको साथमा नेपालमा उपलब्ध रहेको छ र रियरको चाहिँ जुन सिटहरू रहेको छ प्लेन सिट त्यो चाहिँ अलिक स्मलर रहेको छ। सो अगाडिको राइडरलाई पर्फेक्ट भए पनि रियरको राइडरलाई चाहिँ त्यति पर्फेक्ट नहुन सक्छ। सुजुकी जिक्सर 150 तपाईँलाई एकदमै मन पर्यो, यसमा भएको फिचर्स मेरो लागि काफी छ, मसँग चाहिँ फुल क्यास छैन, यसको प्राइस पनि ठिक छ, तर यसको फाइनेन्सिङ सुविधाहरू के कस्तो रहेको छ भन्ने प्रश्न तपाईँको मनमा छ भने 40%, 50% र 60% डाउन पेमेन्ट गरेर तपाईँले मन्थली 11,000देखि लिएर 15,000सम्म चाहिँ इएमआई तिरेर मजाले यो बाइक घर लैजान सक्नुहुन्छ। त्यो पनि 24 मन्थको लागि र 12 मन्थको र 36 मन्थको लागि फाइनेन्सिङ सुविधाहरू लिन सक्नुहुन्छ। तपाईँसँग आफ्नो लाइसेन्स हुनुपर्छ, तपाईँसँग नागरिकता हुनुपर्छ र तपाईँले आफ्नो कुन घरमा बस्नुभएको छ, घरबेटीको घर भए पनि आफ्नै घर भए पनि बिजुलीको बिल देखाउनुपर्छ र साथै तपाईँले के काम गर्नुहुन्छ, इन्कम सोर्स के के रहेको छ, साथै तपाईँसँग चाहिँ दुईवटा पासपोर्ट साइजको फोटो हुनुपर्छ। त्यति भयो भने मजाले इजी फाइनेन्सिङ सुविधा तपाईँले लिन सक्नुहुनेछ र आफूलाई मन परेको सुजुकी कम्पनीको जुनसुकै बाइक या प्रडक्ट घर लैजान सक्नुहुनेछ। सो ओभरअल सुजुकी जिक्सर 155 तपाईँलाई एकदम पर्फेक्ट रहेको छ। यदि तपाईँ धेरै हाइवेमा जानु हुँदैन, अफरोडिङ पनि कमै गर्नुहुन्छ र तपाईँले चाहिँ बढी सिटी राइडहरू गर्नुहुन्छ र तपाईँलाई माइलेज पनि चाहिएको छ र अहिलेको टाइममा 150 सिसी सेगमेन्टमा कम प्राइस भएको बाइक हेर्दै हुनुहुन्छ भने यो बाइक एकदमै पर्फेक्ट रहेको छ र यसमा दिएको फिचर्सहरू चाहिँ एकदम ठिकठाकै रहेको छ। साथै यसको माइलेजदेखि लिएर पावर पर्फर्मेन्स पनि मिड रेन्जकै रहेको छ। त्यस्तो एक्सपेक्टेसन हाई राखेर चाहिँ यसमा तपाईँले चाहिँ पर्चेस नगर्नुहोला, त्यस्तो विधि हाई पावर पर्फर्मेन्स रहेको छैन, एकदम ठिकठाकको पावर पर्फर्मेन्स पाउनुहुन्छ। ओभरअल तपाईँहरूलाई यसमा रहेको प्राइसदेखि लिएर यसको फिचर्स के कस्तो लाग्छ र आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट साथ उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा हुन्छु।